होइन, उहाँले त रिप्लाई दिनुभयो उहाँको माया हो भनेर, होइन?
त्यही त माया हो, मैले भने त उहाँको रेस्पेक्ट हो त्यो चाहिँ। उहाँहरूले हामीलाई जति माया गर्नुहुन्छ, हग गर्नुहुन्छ, किस गर्नुहुन्छ, ढोक्नुहुन्छ, हातमा खुट्टामा आएर दौडिँदै आएर लडेर हामीलाई चाहिँ हग गर्नुहुन्छ, त्यो भनेको चाहिँ रेस्पेक्ट हो। हाम्रो उहाँहरूको एउटा आइडल मान्नुहुन्छ हामीलाई, या हाम्रो जस्तो नेपाली फिल्ममा चाहिँ जस्तो स्क्रिनमा देखेको एउटा एक्टरलाई आफ्नो आँखा अगाडि देख्दाखेरि चाहिँ त्यो खुसी भावविह्वल हुनुहुन्छ उहाँहरू, त्यो देख्दाखेरि चाहिँ खुसी लाग्छ मलाई चाहिँ।
ओके, पछाडि डिमान्ड भए जस्तो छ, एउटा फ्लाइङ किस चाहियो सबैको भनेर, अब फ्लाइङ किस चाहियो
अडियन्सलाई तपाईँलाई माया गर्ने 13 दिनसम्मको।
ल
भनेर भन्ने डिमान्ड भइरहेछ दुवैजनाको। ल
ओके,
रेडी, काउन्ट दिनुहोस् त।
1 2 3 गो।
1 2 3। ओ जय मोहन।
जय मोहन, यति धेरै माया सफलता पाइरहेछ, अझ बढी माया सफलता मिलोस्। पलजीले भने जस्तो 51 दिन, 100 दिन, 200 दिन मनाओस् र करोडौँ करोडको क्लबमा पुगोस्। शुभकामना छ। Thank you so much.
धन्यवाद, आशीर्वाद लागोस् तपाईँहरूको आशीर्वाद लागोस्।
Thank you, thank you.
यो सबैको क्यामेरा अफ भयो।
भयो।
करोड पुगिसकेको
के
दाइ हजुर अलि अगाडि
आज मोहर रिलिज भएको 13औं दिन तपाईँहरूले देखिहाल्नुभयो, हलमा यति धेरै पूजा आयोजन बढिरहेछ, यस्तो लागिरहेछ कि आज फर्स्ट डे हो, त्यस्तो माहौल बनिरहेछ। सुरुमा त पलजीबाटै जान चाहेँ मैले। पलजी, मोहरले तपाईँलाई पसिना बगाएको छ, कस्तो लागिरहेछ?
पसिना हामी पहिला पनि धेरै बगाएको छ, र अहिले झन् दसैँको बेला यो बगाउनु पऱ्यो, खुसी लाग्छ। यो बेलामा रिजल्ट चाहिँ हाम्रो एकदमै सर्ट फिल्म जस्तो छ भन्ने जस्तो लाग्छ। 13 दिनमा हामी हजुरले भने जस्तो डे वानको माया जस्तो छ, सो हामी देशभरिको यो मायाको लागि धन्यवाद पनि भन्न चाहन्छु।
बेनिसाजी, हजुरलाई कस्तो लागिरहेछ?
खुसी पनि लागिरहेको छ अनि अझै बोझिलो महसुस भइरहेछ, अलिक अझै जिम्मेवार महसुस भइरहेछ, अझै धेरै राम्रो काम गर्नुपर्छ जस्तो पनि भइरहेछ। किनभने यहाँ पनि दर्शकहरूलाई बाहिर पनि, काठमाडौँ बाहिर पनि धेरै दर्शकहरूलाई भेट्यौँ होइन, उहाँहरूको त्यो उत्साह देख्यौँ, त्यो मायाले चाहिँ अझै जिम्मेवार बनाएको छ जस्तो फिल भइरहेछ मलाई चाहिँ।
यता हाम्रो सर पनि एकदम खुसी हुनुहुन्छ अर्जुन सर। कस्तो लागिरहेछ सर आजको 13औं दिनमा पनि यो दर्शकहरूले यति धेरै माया दिइराख्नु भएको छ क्या मोहरलाई?
पहिला सर्वप्रथम म सबै दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूको माया र अब यो चाहिँ दोस्रो तेस्रो हप्तामा हो।
हजुर,
यसरी नै फेरि माया दिउँ, कलाकारहरूलाई प्रोत्साहन गरौँ होइन। र धेरैभन्दा धेरै चाहिँ के हुन्छ भने नि, हामी यति नै हृदयदेखि खुसी छौँ र म फेरि पनि धन्यवाद।
हाम्रो डिरेक्टर साहब त सायद खुट्टा भुइँमा टेक्नु भएको छ नि दाइ तपाईँले
होइन, खुट्टा भुइँमा छ, मेरो उड्ने बानी छैन, नहिँडेमा आज होइन, किनभने भुइँमै रहनुपर्छ।
है? तर पनि अडियन्सको यति धेरै माया देख्दा चाहिँ उडौँ उडौँ चाहिँ लाग्छ कि लाग्दैन दाइ?
मन उड्छ होइन। अब अर्को एउटा जिम्मेवारी अझ बढी थपिएको जस्तो महसुस हुन्छ, किनभने एउटा चिज हिट हुन जाँदाखेरिमा उनीहरूले धेरै नै माया दिँदाखेरिमा अर्कोचोटि फेरि कलम कसरी चलाउने होला भन्ने एउटा चाहिँ त्यो समस्या चाहिँ हुँदो रहेछ।
हजुर, हो। अब अन्त्यमा यता हाम्रो के अरे डिस्ट्रिब्युटर पनि हुनुहुन्छ। अब के अरे दाइ, आज 13औं दिन, 13औं दिनमा मोहरले 3 करोड भन्छन्, कसैले 4 करोड भन्छन्, कसैले 4.5 करोड, 5 करोड पुग्न लागिसक्यो भनेर धेरै हल्ला भयो होइन? अब अन्तिममा तपाईँले भनिदिनु पर्यो आज 13औं दिनसम्म मोहरको कमाइ कति?
13 दिन, आजको 13 दिन चलेको भनेको छ। अब हिजो र आजको छोडेर भने जुन अस्ति हामीले 3.5 करोड 10 दिनको 9 दिनको भयो नि, त्यो 3.5 करोड 9 दिनको भएको छ।
9 दिनको 3.5 करोड
अब हामी तेस्रो हप्ताको यो फ्राइडे चाहिँ तेस्रो हप्तामा नि अहिले लगभग लगभग तेस्रो हप्तामा पनि खाजा गरिसकेको छ। सबै सिनेमाहरूले सुरुमा भइसकेको छ। तेस्रो हप्ताको फ्राइडे हामी सम्पूर्ण बक्स अफिस कलेक्सन गरिसकेको छ। पोस्टर मार्फत पठाइसक्यो।
पोस्टर मात्र भनेपछि अहिले लगभग लगभग 4 करोडभन्दा माथि कटिसकेको छ मोहर।
अब यो वास्तवमा पैसाको लेनदेनको खासै यो चाहिँ छैन, तर तपाईँले सोध्नुभयो 4 करोड माथि नै पुगिसक्यो।
हजुर, 4 करोड माथि।
4 करोड माथि पुगिसक्यो।
किनभने पल्जी सबै फेसबुकदेखि सबैतिर के छ भने मोहर हिट हुन 5 करोड कलेक्सन गर्नुपर्छ भनेर धेरै आइरहेछ होइन? भनेपछि यो हप्ताभित्र त 5 करोड कलेक्सन गर्ने रहेछ मोहरले।
हिट हुनुलाई 4 करोड नपर्ला, 4 करोड चाहिँ प्लसमा चाहिँ सबै हिसाबले हामीले सबै कुराहरू हिसाब गरेर 4 करोड चाहिँ प्लसमा यो सम्पूर्ण दर्शकहरू र मिडियाकर्मीलाई धन्यवाद छ र हाम्रो होल टिमलाई बधाई छ। र अझ यो आज जम्मा 13 दिन हो, 51 दिन बनाउनु बाँकी छ, 100 दिन पुऱ्याउनु बाँकी छ, 200 दिन पुग्नु बाँकी छ।
मुभी हेर्नु भएको छैन भने मुभी पछि घरमा गएर हेर्नु होला। मोहर आज 13औँ दिनको यो मायाको लागि धन्यवाद।
बेनिसाजी, तपाईँलाई त यति धेरै, तपाईँको कामलाई त सबैले माया गर्थे होइन, तर तपाईँलाई यति धेरै माया गर्ने अडियन्स पनि हुन्छन् कि फोटोमै चुम्बन गर्छन्, त्यो पनि लिपमै, के हो?
दाइ हल्का पछाडि।
अब त्यो उहाँहरूको माया हो, सायद उहाँहरूलाई हजुर हेरेँ, मलाई धेरैजनाले पठाउनु भएको थियो।
हजुरले त्यो हेर्नु भयो कि भएन त्यो फोटो?
अनि मेल फ्यान फिमेल फ्यान्सहरूले चाहिँ त्यसरी माया गरेर फिल्म हेरिसकेपछि कामलाई एप्रिसिएट गरेर त्यसको लागि पनि thank you भन्न चाहन्छु होइन।
हजुर,
त्यो उहाँहरूको माया कसरी दर्शाउने भन्ने कुरा हो। खुसी लागेको छ त्यो माया साथले गर्दाखेरि। अब कसरी एक्सप्रेस गर्ने त्यो कुरालाई शब्दै छैन कि मेरो लागि।
शब्दै छैन।
हजुर, thank you भन्न चाहन्छु।
पलजी, तपाईँलाई त कसैले त्यसरी किस गर्नु भएको छैन?
मलाई चाहिँ लाइभमा किस गर्नुहुन्छ सबैले। हामी बाहिर पूर्व पश्चिम टुरमा जाँदाखेरि चाहिँ धेरैभन्दा धेरै दर्शकले चाहिँ हलमै मन माया अनि गालामा किस गर्नुभएको थियो। त्यो बजारमा नेपालगञ्ज नेपालमा थियो। यसको लागि चाहिँ खुसी लाग्छ मलाई। हजुर, तर केटाहरूले फेरि म्याक्सिमम् केटाहरूले किस गर्नुहुन्छ, केटीहरूले गर्नुहुन्छ भने केटाहरू फ्यानहरूले पनि धेरैभन्दा धेरै उहाँहरूले हात घुमाइ खुट्टा देखाउनु पर्नेदेखि लिएर अनि किस गर्ने भन्ने त्यो एकदमै अब आफ्नो मन परेको आर्टिस्टलाई आफ्नो आँखा अगाडि देख्दाखेरि उहाँहरूले दिएको रेस्पेक्ट मान्छु मैले चाहिँ। सो त्यो रेस्पेक्टलाई एकदम thank you so much.
Arjun सरलाई मोहरले दिएको खुसी सफलता के छ सर साथी बहिनीको सँगसँग?
हामीलाई सबैभन्दा खुसी चाहिँ के छ भने यहाँ अघि पनि स्टुडेन्टहरू अरू अरू पनि भेट्छ होइन, अनि मसँग हात मिलाउन आए। सरकार छन् भनेको चिन्कार मान्छे उसँग पनि हात मिलाएन, अर्जुन हात मिलाएन भने अघि के भने ओभरअल राम्रो लाग्यो, सबै त्यहाँनिर राम्रो, हजुरलाई पनि राम्रो लाग्यो। त्यसको लागि म दर्शकहरू उहाँहरूको सबैलाई धन्यवाद दिन चाहन्छु होइन। अब मोर फिल्म अब आज 13औँ दिनमा हो, अब अरू विकमा जानेछ। सबै दर्शकहरूले सबैले यसरी माया दिएर हाम्रो फिल्मलाई अझ साथ दिएर अझ चाहिँ के भने लगानी मात्रै आफ्नो ठाउँमा छ, सबैभन्दा ठुलो कुरो दर्शकको माया प्रेम हो क्या।
हजुर हजुर।
त्यही माया प्रेमले के हुन्छ हामीलाई एउटा नयाँ ऊर्जा थपिदिएको छ र हामीलाई चाहिँ फेरि आगामी फिल्म गर्नु फेरि एउटा प्रेरणा दिएको छ। म फेरि पनि के हुन्छ भने सबै डाइरेक्टर साहब हुनुहुन्छ, यहाँ भुवन राजा प्रदीप कुमार अनि हाम्रो एक सानो है, उहाँहरू सबैको तर्फबाट गर्नजी होइन। म फेरि पनि दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you.
सरकार चन्द जस्तो व्यवहार त छैन नि तपाईँको?
अरू सरकारसँग जस्तो व्यवहार चाहिँ छैन। त्यो अब फेरि त्यो कसो हुन्छ भने त्यो फिल्ममा मात्रै सरकार हो भनेर सम्झिन्थ्यो है।
हजुर हजुर हजुर
रियल लाइफमा चाहिँ म तपाईँहरूको अर्जुन
हजुर। अब पलजीलाई सुटिङ सकिने बित्तिकै फेरि आएर भेटेर के भन्नुहुन्थ्यो त्यो फाइट हुँदाखेरि, कुट्दाखेरि?
फाइट हुँदाखेरि अब के छ भने अब यो उहाँ हो होइन, हेडमास्टर, रात बेलुका 8 बजे 7-8 बजे होइन देखि सुरु गऱ्यो भने बिहान हामी 6 बजीसम्म सुरु गर्थ्यौँ।
ए हजुर हजुर
फेरि त्यस्तो चिसोमा हेर्नुहोस्, फेरि मेरो त्यो सानो
हाम्रो छोरा थियो
हजुर
है त्यो सानो फेरि मेरो पातलो सर्टले गर्दाखेरि झारै पुरै चिसो भएको थियो।
छोरा।
हजुर।
म एज अनुसार पनि मलाई चाहिँ अलिक धेरै चिसो भइरहेको थियो। तैपनि उहाँहरूले गर्नुपर्छ उहाँहरू थियो है, मलाई अलिक प्रोत्साहन इन्करेज गर्नुभएको थियो, त्यही मैले सुटिङ चाहिँ सकेँ।
ओके, अन्तिममा पलजीलाई एउटा प्रश्न। अहिले अब मोहर चलिसकेपछि हजुरलाई ब्याक टु ब्याक फिल्मको अफर पनि बढिरहेको छ भन्ने सुनेको छ, अनि अहिले त सुटिङ नहुँदै पोस्टर नआउँदै बाहिरी देशमा त बिक्री हुन थालिसकेको छ फिल्म, हजुरले साइन गरेको फिल्महरू होइन?
दाइ हल्का पछाडि।
पलजी, कस्तो लागिरहेछ यो माहौल फेरि?
मलाई thank you दर्शकहरूले त्यही नै हो।